नमस्कार। बजारमा आउने विभिन्न इलेक्ट्रिक स्कुटरहरूको जानकारी दिने क्रममा आज यो भिडियो लिएर आएका छौँ। काइसाई ब्रान्डको इलेक्ट्रिक स्कुटर भर्खरै नेपालमा लन्च भएको छ। जेरो इमिसन राइड एन्डले भर्खरै 2024मा नेपालमा उतारेको यो इलेक्ट्रिक स्कुटर झट्टै हेर्दा पेट्रोल भेरिएन्टको स्कुटर जस्तो देखिएको छ। तपाईँले देख्न सक्नुहुनेछ। यसको हेडलाइट पनि ह्यान्डलमा अलग्गै छ। जस्तो कतिपय इलेक्ट्रिक स्कुटरहरूको हेडलाइट ह्यान्डल घुमाउँदाखेरि नघुम्ने गरी तलपट्टि राखिएको हुन्छ भने यसमा ह्यान्डल घुमाउँदा पनि ह्यान्डलसँगै घुम्ने गरी राखिएको हुनाले यसलाई एकदमै कन्भिनियन्ट रूपमा जस्तो विभिन्न टर्निङहरूमा पनि सजिलै अगाडिको दृश्य देखिने गरी यो हेडलाइट राखिएको छ। यो स्कुटरका अन्य विभिन्न कम्पोनेन्टहरू, यसको विशेषताहरू र यसको मूल्यसहितको आज यो भिडियो तपाईँहरू समक्ष प्रस्तुत गरेका छौँ। कार्यक्रममा सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छौँ। झट्ट इलेक्ट्रिक स्कुटर भन्ने बित्तिकै यो स्कुटरले कति किलोमिटर रेन्ज दिन्छ भन्ने जिज्ञासा धेरैलाई हुन्छ। यो स्कुटरले एकचोटिको फुल चार्जमा म्याक्सिमम 140 किलोमिटर रेन्ज दिने भनेर कम्पनीले जानकारी दिएको छ। यो स्ट्यान्डर्ड मापदण्ड अनुसार कायम गरिएको रेन्ज हो। हामीले प्र्याक्टिकल दैनिक जीवनमा स्कुटर चलाउँदाखेरि लाग्छ 100देखि 120 किलोमिटरसम्मको रेन्ज चाहिँ यसले पक्कै पनि दिन्छ होला। किनभने रेन्ज दिने मुख्य गरी मोटरको पावर र ब्याट्रीको प्याकलाई हेरेर हामीले रेन्ज कति दिन्छ भनेर केही न केही इस्टिमेट गर्न सक्छौँ। यो स्कुटरमा म्याक्सिमम 2500 वाटको मोटर दिएको छ भने यसमा 72 भोल्ट 40 एम्पियरको ब्याट्री दिएको छ, जसको कारणले यसलाई हामीले करिब 100देखि 120 किलोमिटरसम्मको रेन्ज चाहिँ सजिलै पाउन सक्छौँ भन्ने हाम्रो अनुमान छ। 2500 वाटको म्याक्सिमम पिक पावर भएको मोटर भएको कारणले पनि सामान्यतया जस्तो काठमाडौँ उपत्यका जस्तो उकालो ओह्रालो भएको ठाउँमा हामीले यसलाई चलाएर हिँड्नलाई खासै गाह्रो नपर्ला। हुन त उच्च पहाडी क्षेत्रमा जानको लागि पक्कै पनि 2500 what motor अलिक कम हुनसक्छ, तर काठमाडौँ उपत्यका अथवा तराई क्षेत्रको लागि चाहिँ यो निकै उपयुक्त मान्न सकिन्छ। यसको विभिन्न कम्पोनेन्टहरूको बारेमा जानकारी दिनुपर्दा जस्तो झट्ट हेर्न सकिन्छ, यसमा अगाडि र पछाडि दुईवटै टायरहरू अथवा पाङ्ग्राहरू 12 इन्चको व्हिलमा दिइएको छ। नेपालको कच्ची तथा अफ रोडहरूमा जाँदा पनि त्यति साह्रो समस्या नपर्ला, किनभने अक्सर पेट्रोल भेरिएन्टका स्कुटरहरू पनि राम्रो भनेका स्कुटरहरूमा 12 इन्चको टायर पाइन्छ भने यसमा पनि 12 इन्चको टायर दिएको छ, जसको कारणले गर्दाखेरि यसको ग्राउन्ड क्लियरेन्स पनि करिब 170 एमएम हुन पुगेको छ। 170 एमएम ग्राउन्ड क्लियरेन्स भनेको कच्ची बाटो पक्की बाटोहरूको लागि पनि त्यति साह्रो समस्या हुँदैन। यसमा अगाडिपट्टि डिस्क ब्रेक दिएको छ भने पछाडिको पाङ्ग्रामा ड्रम ब्रेक दिएको छ। जस्तो सामान्यतया इलेक्ट्रिक स्कुटरहरूमा अब यो अन अफ गर्नको लागि निकै सजिलो माध्यमहरू हुन्छ। जस्तो कतिपयमा एनएफसी कार्ड दिएको हुन्छ, कतिपयमा रिमोट कन्ट्रोल दिएको हुन्छ। यो स्कुटरमा चाहिँ रिमोट कन्ट्रोलबाट पनि अन अफ गर्न सकिन्छ। इलेक्ट्रिक स्कुटर किन्न जाँदै गर्दाखेरि अथवा पेट्रोल भेरिएन्टको स्कुटर किन्न जाँदै गर्दाखेरि पनि स्कुटर चलाउने किन अथवा स्कुटर किन आवश्यकता छ भन्नको लागि केही एउटा रिक्वायरमेन्टहरू हुन्छ। जस्तो कि घरायसी सरसामानहरू भनौँ न लिने, किन्न जाने, किनमेलका सामानहरू ओसार्न विभिन्न काममा हामीले स्कुटर प्रयोग गर्छौँ। त्यसले गर्दाखेरि के हुन्छ भने स्कुटरको यो बुट यो लेग स्पेस हुन्छ नि, यो लेग स्पेस पनि ठुलो नै भइदिएको भए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। त्यसले गर्दाखेरि यो लेग स्पेस पनि यसमा प्रशस्त मात्रामा दिइएको छ। बुट स्पेस सिटभित्रको अब डिक्की पनि भन्ने गरिन्छ। जस्तो सिट खोलेर हेरौँ, अब जस्तो यसको भित्र यो उसमा पनि निकै ठुलो बुट स्पेस दिएको छ। यो बुट स्पेसमा हामीले एउटा हेलमेट राखेर र पनि केही सामानहरू राखेर हिँड्न मिल्छ, त्यो खालको दिएको छ। आजभोलि इलेक्ट्रिक स्कुटरहरू हेर्न सक्नुहुन्छ मार्केटमा छोटो छोटो सिट भएकाहरू आउँछन्, दुईजना बस्न कति कठिन हुने गरी, तर यसमा चाहिँ एकदमै प्रशस्त मात्रामा सिटको लेन्थ दिएको छ। यसमा मोटा मोटा दुईजना व्यक्तिहरू पनि सजिलै बसेर सवार गर्न सक्नुहुन्छ। त्यसै गरी यसमा हेर्न सक्छौँ, अब जस्तो सामानको लागि अघि मैले उल्लेख गरे अनुसार सामान यहाँ झुन्डाउनको लागि पनि यहाँ ह्याङ्गर दिइएको छ। त्यसै गरी यसमा चाहिँ यो पकेट पनि दिएको छ। यो पकेट नेर मोबाइल चार्ज गर्ने एउटा चार्जिङ पोर्ट पनि दिएको छ। यहाँ चार्जिङ पोर्टमा राखेर मोबाइल पकेटमै राखेर पनि चार्ज गरेर हिँड्न सकिन्छ अथवा रोकेर चार्ज गर्न पनि सकिन्छ। त्यसै गरी यो स्कुटरमा हामीले यहाँ एउटा क्यारियर पनि देख्न सक्छौँ। यसमा चाहिँ एउटा सेफ्टीको लागि यसलाई बचाउनको लागि पनि यसले काम गर्छ भन्ने लाग्छ। यसलाई समातेर घुमाउन ओर्न पनि काम लाग्छ भन्ने देखिन्छ भने यसमा चारवटा यसरी पुवाल दिएको छ। यो पुवालमा जस्तो कतिपय डेलिभरी गर्नको लागि यहाँनिर डेलिभरी बक्स राखेर पनि लैजान मिल्ने, फिट गर्न मिल्ने गरी यो चारवटा पुवाल यसमा दिएको छ।
हामी सबैलाई चासोको विषय के हुन्छ भने यसको मूल्य कति होला भन्ने पनि एउटा मुख्य कुरा हुन्छ, मुख्य चासोको कुरा हुन्छ। यसको अहिले 72 भोल्ट 40 एम्पियरको ग्राफिन ब्याट्री प्रयोग गरेको काइसाई ब्रान्डको यो स्कुटरको मूल्य जम्मा 1,65,000 कायम गरिएको छ। यसमा रिमोट दिएको छ, जस्तो रिमोटमा यो चाहिँ अनलक, यो लक, त्यसपछि यो अन अफ छ। यसबाट पनि हामीले जस्तो यो गरिसकेपछि यो चाहिँ अन भएको अवस्था छ। डिस्प्लेमा हेर्न सक्नुहुनेछ, डिस्प्ले अन भयो हैन। र यसपछि यसलाई यो अफ गर्ने बटन छ, यो एकचोटि दाबेपछि यो अफ भयो। यसरी पनि यसलाई प्रयोग गर्न सक्छौँ भने चाबीको माध्यमबाट यसरी यहाँबाट अन गर्छौँ। अन गरिसकेपछि अब यो खुल्यो। अब यो खुलिसकेपछि के देखिन्छ भने यो पी देखिएको छ। पी भनेको पार्किङ मोड हो। पार्किङ मोड भनेको अब यसलाई गुडाउँदाखेरि यो गुड्दैन हैन। यसमा चाहिँ यहाँनिर यी पार्किङ मोड हटाउने एउटा बटन दिएको छ। यसलाई थिच्यौँ भने यो पार्किङ मोड हट्छ र यो स्पिड मोडमा देखाउँछ, रेडी मोडमा देखाउँछ। 0 0 भनेको अहिले स्ट्यान्डमा छ। यो हामीले एक्सिलेटर यसरी लियौँ भने यो स्पिड चाहिँ बढ्दै जान्छ, यसरी बढी स्पिड भएको देखाउँछ। त्यसै गरी यहाँनिर एउटा गियर अथवा मोड दिएको छ, फर्स्ट, सेकेन्ड, थर्ड हैन। अहिले फर्स्ट मोडमा छ, त्यो यहाँ 1 देखाएको छ फर्स्ट मोड भएको हुनाले। त्यसैले त्यसपछि यहाँ अर्को सेकेन्ड मोड छ, सेकेन्ड मोड बिचमा छ, अब यहाँ 2 देखायो हैन। अनि त्यसै गरी यहाँ थर्ड मोड छ, थर्ड मोड भएपछि 3 देखायो। यो मोडले के काम गर्छ भने अब जस्तो कि एक मोडमा लो स्पिड हुन्छ, सेकेन्ड मोडमा चाहिँ एउटा मिडल स्पिड हुन्छ हैन, जनरल स्पिड हुन्छ भने हाई स्पिडको लागि थर्ड मोड चलाइन्छ। र अर्को कुरा के हुन्छ भने पेट्रोल भेरिएन्टको स्कुटर बाइक चलाइरहनेहरूलाई उकालो आयो भने अथवा पावर चाहियो भने एकमा चलाउने चलन हुन्छ, तर इलेक्ट्रिक स्कुटरमा चाहिँ पावर चाहिएको खण्डमा 3 नम्बर मोडमा चलाउनु पर्ने हुन्छ जुनसुकै स्कुटरहरूको पनि। त्यसरी यो मोड चेन्ज गर्न सक्छौँ। अनि त्यसै गरी यहाँ अर्को स्विच दिएको छ, यो हेडलाइटको स्विच हो, यो अफ छ अहिले, यो यसरी यो पार्किङ मोड भयो, त्यसै गरी हेडलाइट अन भयो र त्यो हेडलाइटलाई यो हाई मोड र लो मोड, हाई र लो गर्ने सिस्टम छ भने यो हर्न दिएको छ, निकै आकर्षक ढङ्गको हर्न दिएको छ यो। त्यसै गरी अन्य फिचर्सहरूको कुराहरू गरौँ। अब जस्तो कि यसमा अघि मैले देखाइहालेँ हर्न छ, हर्नको तल चाहिँ इन्डिकेटर बटन दिएको छ। यो जस्तो राइट क्लिक गऱ्यो भने राइट साइडमा भयो, लेफ्टतिर गऱ्यो भने लेफ्टतिर, यसलाई बिचमा दबाएपछि अफ हुन्छ। यसरी यो इन्डिकेटर पनि दिएको छ र यहाँ आर भनेर दिएको छ, एउटा सानो बटन देख्न सक्नुहुन्छ। यो भनेको रिभर्स गियर हो। यो गियरलाई यसरी दबाइराखेर एक्सिलेटर लियो भने स्कुटर पछाडि जान्छ। कतिपय अवस्थामा उकालो ठाउँमा, पार्किङ गर्ने ठाउँमा अथवा विभिन्न ठाउँमा ब्याक पनि गर्नुपर्ने हुन्छ। अब खुट्टाले ठेलेर ब्याक गर्ने चलन हुन्छ प्रायः जसो, तर यसलाई त्यो गर्नु परेन। यो रिभर्स गियरलाई एउटा बुढी औँलाले थिच्नुहोस् र एक्सिलेटर लिनुहोस्, त्यसपछि यो उल्टो गतिमा पछाडि सर्दै जान्छ। त्यसरी पनि यो एउटा एक्स्ट्रा फङ्सनको रूपमा यसलाई लिन सकिन्छ। आजको यो भिडियोमा यो काइसाई ब्रान्डको विभिन्न जानकारी दिने क्रममै छौँ। यो जानकारी दिने क्रममा अझ महत्त्वपूर्ण जानकारी हामी के दिन चाहन्छौँ भने यो काइसाई ब्रान्डलाई नेपालमा लुयान इलेक्ट्रिक स्कुटर इम्पोर्ट गर्ने इम्पोर्टर अथवा भनौँ न अथोराइज डिस्ट्रिब्युटर जेरो इमिसन राइड एन्डले नै ल्याएको छ। त्यसले गर्दाखेरि के छ भने एउटा सवारी साधन कुनै पनि दुई पाङ्ग्रे होस् अथवा चार पाङ्ग्रे सवारी साधन किन्नु मात्रै ठुलो कुरा होइन, किनिसकेपछिको आफ्टर सेल्सको, सर्भिसको, स्पेयर पार्ट्सको कुराहरू महत्त्वपूर्ण हुन्छ। आफ्टर सेल्सको कुरामा भन्नुपर्दा नेपालमा दुई पाङ्ग्रे कुनै पनि सवारी साधनहरू इलेक्ट्रिक स्कुटरहरू छ भने जेरो इमिसन राइड एन्डले जस्तो राम्रो व्यवस्थापन गरेको कमै पाइन्छ। किनभने काठमाडौँ उपत्यकाभित्र मात्रै जेरो इमिसन राइड एन्डको 9वटा ठाउँमा आज यो भिडियो बनाइरहँदाखेरि आजको मितिमा 9वटा ठाउँमा सर्भिस पोइन्टहरू छ। जस्तो तपाईँको घर नजिक कुनै पनि ठाउँमा कुनै न कुनै एउटा सर्भिस पोइन्ट हुनसक्छ। ती सर्भिस पोइन्टहरूमा तपाईँलाई सर्भिस गर्ने मात्रै होइन, आवश्यक परेको बेलामा तपाईँको इलेक्ट्रिक स्कुटरको चार्ज सकियो भने चार्जिङ गर्ने पोइन्टहरू पनि राखिएको छ। त्यसैले 9वटा ठाउँमा आजको मितिसम्म यो सर्भिस पोइन्ट र चार्जिङ पोइन्टहरू भइरहँदाखेरि पक्कै पनि यो इलेक्ट्रिक स्कुटर किन्दाखेरि तपाईँलाई धेरै नै सुविधा हुनेछ। त्यसैले पनि पुरानो आजभन्दा जेरो इमिसन राइडरले आजभन्दा 5 वर्ष पहिलादेखि नेपालमा इलेक्ट्रिक स्कुटरको कारोबार गरिरहेको छ। उपत्यका बाहेक नेपालका मुख्य मुख्य सहरहरूमा पनि जेरो इमिसन राइड एन्डको डिलरहरू छ। वारेन्टी कति छ भन्ने पनि जिज्ञासा धेरैलाई हुन्छ। हुन त वारेन्टी भनेको कतिपयलाई के लाग्छ भने वारेन्टी भनेको त्यसको लाइफ हो कि भन्ने जस्तो लाग्छ। लाइफ चाहिँ होइन। जस्तो कि हामीले बोक्ने मोबाइल छ अथवा आइफोन नै होला, ब्याट्रीको वारेन्टी जम्मा 6 महिना अथवा 1 वर्ष दिएको हुन्छ, तर त्यो 6 महिना अथवा 1 वर्षमा त बिग्रिँदैन। त्यसले गर्दा वारेन्टी भनेको त्यसको लाइफ होइन। कम्पनीले आफूले म्यानुफ्याक्चर गर्ने बेलामा कुनै फल्ट छ भने त्यसलाई जिम्मेवारी लिएको चाहिँ वारेन्टी भन्न सकिन्छ। र यो काइसाई ब्रान्डको कम्पोनेन्टहरू जस्तो कि मोटर छ, यसको ब्याट्री छ, कन्ट्रोलर छ, चार्जर, सबैमा एक एक वर्षको वारेन्टी दिएको छ। त्यसै गरी कम्पनीले यो इलेक्ट्रिक स्कुटरमा ग्राहकलाई 6 पटकसम्म अथवा 1 वर्षसम्म फ्री सर्भिस पनि व्यवस्था गरेको छ। र अर्को जिज्ञासा तपाईँहरूलाई के लाग्न सक्छ भने यो कम्पनीको सोरुम कता होला भन्ने पनि लाग्न सक्छ। यो कम्पनीको मुख्य सोरुम काठमाडौँ नक्साल नजिकै नागपोखरी मार्गमा रहेको छ, जुन नारायणहिटी दरबार सङ्ग्रहालयको पूर्वतिरको पर्खालको छेउमा, जहाँ बाँसको झाडीहरू पनि प्रशस्त देख्नुहुन्छ, त्यसको अपोजिट साइडमा यसको मुख्य सोरुम रहेको छ भने शाखा कार्यालय सातदोबाटो ललितपुर र सूर्यविनायक भक्तपुरमा रहेको छ। त्यसै गरी उपत्यका बाहिर विभिन्न 13वटा मुख्य मुख्य सहरहरूमा यसको डिलरहरू रहेको छ। ती डिलरहरूमा सेल्स सँगसँगै सर्भिसको पनि व्यवस्था मिलाइएको कम्पनीले जानकारी दिएको छ। यो इलेक्ट्रिक स्कुटरको बारेमा अथवा भनौँ जेरो इमिसन राइड एन्डले बिक्री गरिरहेको लोयान ब्रान्ड, जुन ब्रान्ड विश्वको टप 5 भित्र पर्ने ब्रान्ड पनि हो, त्यो ब्रान्डको बारेमा पनि केही जानकारी लिन चाहनुहुन्छ र सोरुम भिजिट गर्न चाहनुहुन्छ भने यहाँ तल लेखिएको नम्बरमा सम्पर्क गरेर पनि तपाईँहरू सोरुममा पुग्न सक्नुहुनेछ। सम्पर्कका लागि 9851046409 अथवा 9851242430मा अथवा www.loyan.com.np मा भिजिट गरेर पनि यसको बारेमा विस्तृत जानकारी लिन सक्नुहुनेछ। र यति भन्दै मार्केटमा आउने अन्य विभिन्न इलेक्ट्रिक स्कुटरहरूको बारेमा फेरि पनि अन्य भिडियोहरू लिएर आउने बाचा गर्दै आजको यो भिडियोबाट म तपाईँहरूकै शङ्कर शर्मा बिदा हुन चाहन्छु। हस्त नमस्ते।